भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। आमेन, आमेन। प्रिय आमा बाबा नानीहरू, आज पनि सदा चाहिँ म हजुरको माझमा आएको छु। आजभन्दा जस्ट अगाडिको एपिसोडमा संसारको दुःखको विषयमा हामीले चर्चा गरेका थियौँ। संसार कसरी दुःखमय छ, एनिमल्सहरूमा कसरी दुःखमय छ, यो सब्जेक्टमा हामीले थियौँ। र मैले भनेको थिएँ अब आउने एपिसोडमा पनि संसारकै विषय अरू पाठ हामी हेर्नेछौँ। आज त्यही संसारको कन्टिन्युटी छ। संसार दुःखमय छ। आज हामी त्यो कुराको केही विश्लेषण गर्दै तर संसारको दूःखलाई कसरी हामी हेर्ने, कसरी लिने, त्यो सन्दर्भमा कुरा अगाडि बढ्छ। सो प्रिय आमा बाबा नानीहरू, हजुर जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, सबै राम्रो हुनुहोस् भनिकन आग्रह गर्दै हामी सारा पशुपन्छी प्राणी जगत साराको कल्याण र मङ्गल होस् भनिकन भगवानसँग बिन्ती चढाउँदै आजको एपिसोडमा अगाडि बढ्ने अनुमति चाहन्छु। स्वामी जय प्रेम। प्रिय आमा बाबा नानीहरू, अब हामी पहिलो भर्समा जाउँ। आकाश मुनि धरतीमा हेर, यहाँ व्यर्थै व्यर्थ व्यर्थै छ। संसार पीडित, शरीर पीडित, मन पीडैले भरेको छ। मनको पीडा घटेर जाला हेर, शरीरको घट्दैन। शरीरको घटेर जाला पीडा, तर संसारको घट्दैन। यो श्लोकले भन्न खोजेको कुरा के हो त, हामी थोरै व्याख्या गरौँ। प्रिय आमा बाबा नानीहरू, आकाश मुनि धरतीमा हेर व्यर्थै व्यर्थ व्यर्थै छ। यो आकाशको मुनि यो धरतीमा जे पनि छ संसारमा सबै व्यर्थै व्यर्थ छ। संसार पीडित, शरीर पीडित, मन पीडैले भरेको छ। संसार पनि पीडित छ आफैमा। हामीले यो विषयमा अघिल्लो एपिसोडमा हेऱ्यौँ कि संसार कसरी पीडामा छटपटिरहेको छ। यदि हामीले संसारको भावना बुझ्दो हो त संसार रोइरहेको हामीले चाल पाउने थियौँ होला। कारण संसार आफै विक्षिप्त छ, आगोमय छ, अनि ज्वालामुखीहरू गइरहेको छ, अर्थक्वेकहरू गइरहेको छ, घावै घाउ भएको छ। अनि हामी मान्छेहरूको कारणले गर्दाखेरि पनि जनसङ्ख्या त्यत्तिकै बढेको बढेकै छ। हाम्रो आणविक हात हतियार, छापेसा हात हतियारहरूको कारणले गर्दा पनि यो धरतीलाई, यो पृथ्वीलाई पीडै पीडा हामीले दिएका छौँ। यो कुरा हामीले अघिल्लो एपिसोडमा बुझ्यौँ। र संसार आफैमा पीडै पीडामा छ। यसर्थ यो आकाशमुनि यो धरतीमा पीडै पीडा छ, व्यर्थ व्यर्थै व्यर्थ छ। प्रिय आमा बाबा नानीहरू, त्यस्तै हामीले प्राणीहरूमा कसरी दूःख छ त्यो हामी अगाडिको एपिसोडमा हेरिसक्यौँ। आज अलिकति जीवनको विषयमा पनि हामी हेर्दैछौँ। सो यहाँ भनिएको छ संसार पीडित, शरीर पीडित, मन पीडैले भरेको छ। शरीर पनि पीडित छ, छैन र? शरीर जन्मिने बित्तिकै भोक लाग्छ शरीरलाई, होइन? सो त्यो एक खालको पीडै हो। अनि बढ्दै गइसकेपछि रोग लाग्छ, विविध खालको रोगहरू लाग्छ, त्यो पनि पीडै हो। अनि बढ्दै गई कोही लडिन्छ, कोही के हुन्छ, केही चिजले काट्छ, केही चिजले आफूलाई हार्म गर्छ, त्यो पीडा हो।
अनि जीवनमा तीन खालको विशेष पीडा छ, भोक, रोग र शोक। रोगको पीडा छ, शोकको पीडा छ, भोकको पीडा छ, अनि पछि वृद्ध हुँदै गएपछि एजको पीडा छ। जति वृद्ध हुँदै जान्छौँ त्यति नै हाम्रो शरीरले काम गर्न छोड्छ, त्यति नै पुरा शरीर दुख्न थाल्छ, मेमोरीहरू हराउन थाल्छ, हाम्रो ब्रेनले त्यति राम्रो फङ्सन गर्न सक्दैन, कति कुराहरू चाहेर पनि गर्न सकिँदैन। यो सबै शरीर पीडै पीडाले भरिएको छ नि, होइन र? शरीरमा धेरै किसिमको पीडा छ अनि मन पनि पीडाले भरेको छ। हेर्नुहोस् है, मन पनि, हाम्रो जुन मन छ त्यो पनि पीडाले भरेको छ। चिन्ताहरू हुन्छ नि, शोक सन्ताप चिन्ताहरू कति धेरै आउँछ। एउटा कुरा भयो चिन्ता, अर्को कुरा भयो चिन्ता, त्यो भएन चिन्ता, त्यो भयो चिन्ता, अनि के होला कसो होला, अनायासै धेरै खालको चिन्ता। कोही चाहिँ चाहेर चिन्ता, कोही नचाहेर चिन्ता, कोही डिजर्भिङ वरिज, कोही डिजर्भिङ नै नभएको वरिज, हरेक किसिमको वरिजहरू। त्यसले गर्दा यो शरीरको दुःख अनि मनको पनि त दुःख छ नि। सो संसार आफैमा दुःखमय छ, यो हाम्रो जीवन पनि दुःखमय छ, अनि हाम्रो मन पनि दुःखमय छ। हामीले अनि अघिल्लो एपिसोड मैले अघि भने जस्तै प्राणीहरूको कति धेरै दुःख छ, यो पनि हामीले हेऱ्यौँ होइन। सो यो संसार दुःख दुःख छ, मनको पीडा घटेर जाला हेर शरीरको घट्दैन। हेर्नुहोस् है, मनको पीडा घटेर जाला, अनि कसैले भन्न सक्छ नि होइन यो पीडा त नि, यो दुःख त मनले गर्दा हो नि त, तर मन चाहिँ शान्ति भयो भने, मनमा पिस भयो भने यो दुःखहरू हट्छ भनेर यसरी हामी धेरै कुराहरू सुन्छौँ नि गुरुहरूबाट, माताज्यूहरूबाट, मोटिभेटर स्पिकर्सहरूबाट। मनको पीडा हो, जम्मै पीडा भनेको मन हो, दुःख भनेको जम्मै मन हो। त्यही कारण यो मनलाई हामीले बुझ्न सक्यौँ भने, मनलाई कन्ट्रोल गर्न सक्यौँ भने दुःखै हुँदैन भन्छ। तर that's not true really, त्यो फ्याक्ट होइन। Of course that is the part of that, that is the part of the solution, but not the solution to all. जस्तै मनको पीडा घटेर जाला हेर शरीरको घट्दैन। मन जति नै शान्ति भए पनि शरीरको त पीडा हुन्छ नि, हुँदैन र? भोक मेटिन्छ त? मन शान्ति हुँदैमा भोक मेटिन्छ? मेटिँदैन नि। मनमा जति नै पिस होस्, मनमा जति नै शान्ति होस्, भोक मेटिँदैन, भोक त लाग्छ। अनि काम गर्नुपर्छ, दुःख गर्नुपर्छ, शरीरले दुःख गर्नु पर्यो परेन र? अनि तर त्योभन्दा पनि ज्यादा शरीरमा रोग आउँछ, कष्ट आउँछ, शरीरमा एज आउँछ, उमेर बढ्दै जान्छ, हरेक शरीरको पीडाहरू हुन थाल्छ होइन। अनायासै क्यान्सर लाग्ला, अनायासै टिबी लाग्ला, अनायासै धेरै किसिमको रोग कष्टहरू आउला। अहिले जस्तै यो महामारी चलिरहेको छ, यो महामारीले एट्याक गर्ला, शरीरमा पीडै छ नि। त्यसले त मनको शान्ति मात्रै सबै शान्ति होइन। मनमा शान्ति होला, मनको पीडा घटेर जाला, तर शरीरको चाहिँ घट्दैन है भनेको छ यहाँ। अब शरीरको घटेर जाला पीडा, तर संसारको घट्दैन। ल अब मानौ कि शरीर हाम्रो जुन छ त्यो शरीरको पनि पीडा घटेर गयो अरे, कसो कसो गरेर पीडा घटेर गयो अरे, मनको पनि पीडा घटेर गयो, ल शरीरको पनि पीडा घटेर गयो, तर एउटा कुराको पीडा घट्दैन, त्यो संसारको पीडा घटेर जाँदैन। जस्तै एनिमल्सलाई संहार गरिरहेको अवस्था, राइट, त्यो पीडा जान सक्छ त? सक्दैन नि। संसारमा अरू थुप्रै कुराहरू छन्, संसार आफैमा रुइरहेको छ, घावै घाउ छ, त्यो पीडा जान्छ त? न। जबसम्म यो धरती रहिरहन्छ तबसम्म यो पीडाहरू रहिरहन्छ। त्यसो भएको कारणले यो संसार आफै दुःखमय छ भनेको प्रेमवाद दर्शनले न पोजिटिभ वे सिकाउँछ न नेगेटिभ वे सिकाउँछ। प्रेमवाद दर्शन जो फ्याक्ट छ त्यो कुरालाई बुझ्नुपर्छ, रियलाइज गर्नुपर्छ। जबसम्म फ्याक्ट हामी बुझ्दैनौँ तबसम्म आफूले आफूलाई बुझ्दैनौँ। आफू को हो रहेछ, स्वयं म को हुँ भनेर बुझ्नको लागि त पहिला फ्याक्ट जान्नु पर्यो नि। कसैको मोटिभेसनको कारणले गर्दा, कसैले कसैको प्रोफेसनको कारणले गर्दा it doesn't help much. It may help, but not perfectly, not entirely. It doesn't have the whole. त्यसले गर्दा हामीले पहिला यो फ्याक्टमा जाँदैछौँ है। अब समय आउला हामी पोजिटिभ कुरा गरौँला यहाँ त्यहाँ, but this is not what Lovism philosophy is take on. Lovism philosophy always factual बेसिसमा जान चाहन्छ, राइट? यदि फ्याक्चुअल बेसिस के हो त्यतातिर लभिजम दर्शनले जान चाहन्छ। र मैले यसरी अहिले भनिरहँदा कतिजना निराशित भइजानुभयो होला, ला शरीर यो साँच्चै नै संसार चाहिँ व्यर्थ रहेछ, व्यर्थ रहेछ, यो बाँच्नु पनि व्यर्थ रहेछ, यहाँ पनि व्यर्थ रहेछ। That's what the fact is. हो त्यो कुरा फ्याक्ट बुझेर महसुस गरेर हामीले जिउनु अर्को त्यो लेभलको जियाइ, नत्र त भ्रममै जिरहेको जस्तो हुन्छ नि त, होइन? र त्यसको एनालाइसिस गर्ने तरिका छ। सो अरू भर्समा पढ्नुभन्दा अगाडि पहिले एपिसोडमा मैले भनेको थिएँ, यदि हजुरलाई यो आजको एपिसोड राम्रोसँगले बुझ्नुभयो भने एकदमै फ्रस्ट्रेसनमा जानेछ र फ्रस्ट्रेसनमा गइसकेपछि म जीवन व्यर्थ रहेछ, जीवन बाँच्नु व्यर्थ रहेछ, म त सुसाइड पो गरौँ कि क्या हो भन्ने भावनाहरू पनि आउन सक्छ है भनेको थिएँ। सायद कसै कसैलाई त्यस्तो भयो होला, राइट? तर फेरि मैले भने नो नो नो, यदि फ्रस्ट्रेसन त हुन्छ केही टाइम, एकदमै एक खालको दुःख लाग्छ, एक खालको आँसु झर्नै पर्छ है यो एपिसोडले भनेर मैले भनेको थिएँ, राइट? मैले मेटाफोरिकली आँसु पनि झर्छ भनेको थिएँ मेटाफोरिकली। सो तर पछिबाट ब्याकमा के छ, यो मात्र कुरा होइन, अझ धेरै कुरा जान्नु छ, तर सर्टन थिङ्स चाहिँ हामीले बुझ्नुपर्छ भनेर मैले भनेको थिएँ नि। त्यसले गर्दा सुसाइड गर्ने यताउति गर्ने चाहिँ सोच नराख्नुहोस् है, र त्यो राख्नुभयो भने यो एपिसोड बुझ्नै भएको छैन भनेर मैले मेटाफोरिकली हजुरलाई भनेको थिएँ अगाडिको एपिसोडमा। र यो एपिसोडमा पनि अब त्यहीको कन्टिन्युटी हो, तर आज कहाँ चाहिँ अलिकता सास फेर्ने ठाउँ छ त, कहाँ चाहिँ अलिकता रियलाइज गर्ने, के गर्ने भन्ने ठाउँ कहाँ छ त, त्यो कुरा हामी आन्सर आज पाउँदैछौँ। सो अब फेरि आकाश मुनि धरतीमा हेर यहाँ व्यर्थै व्यर्थ व्यर्थ, आकाश मुनि यो धरतीमा हेर व्यर्थै व्यर्थ व्यर्थै छ। संसार पीडित, शरीर पीडित, मन पीडाले भरेको छ। मनको पीडा घटेर जाला, शरीरको घट्दैन हेर। शरीरको घटेर जाला पीडा तर संसारको घट्दैन हेर। मनको पीडा घटेर जाला हेर, शरीरको घट्दैन। शरीरको घटेर जाला पीडा तर संसारको घट्दैन, राइट? त्यसले गर्दा इन कन्क्लुजन यो हो कि संसारको दुःख यति साह्रो, संसारको दुःख कसैले पनि नामे गर्न सकिँदैन। No one can eliminate the sufferings of this world. जीवनको दुःख, मनको दुःख, एनिमल्सहरूमा भइरहेको दुःख, पृथ्वीको दुःख, can you? Anyone is there who can eliminate it? No, not at all. तर यसलाई बुझेर यसमा एक्ट अपन चाहिँ हामी कसरी गर्न सक्छौँ त? Well, that is very, very great things that we supposed to do that, and that's I'm going to guide you there. So प्रिय भगवानहरू, फेरि यसरी बुझिसयोस् कि Lovism philosophy is not something about positivity. Lovism philosophy is not something about negativity. It is not positiveness. It is not negativeness. It is something the fact. Lovism philosophy ले चाहिँ फ्याक्ट कुराहरू दिन्छ, जनाउँछ। You know, that is what Lovism philosophy is. त्यसले गर्दा होइन, लभिजम फिलोसफीमा नसुन्नु पर्ने रहेछ, जिन्दगी मर्माहत तुल्याउने रहेछ, जिन्दगी निराशित तुल्याउने रहेछ। लभिजम फिलोसफी चाहिँ सुन्नु हुँदैन रहेछ। If you think that way, then you are wrong. Because जबसम्म फ्याक्ट थाहा हुँदैन नि, तबसम्म हरेक कुराहरू जो पनि हुन्छ त्यो जस्ट भावना लेभलमा मात्र बग्छ। मानौ सपोज कुनै एउटा फल छ अरे, त्यो फल खाँदाखेरि चाहिँ आफूलाई गाह्रो बनाउँछ, आफूलाई चाहिँ अस्वस्थ बनाउँछ। त्यो फल खानु हुँदैछ, पोजिटिभ कुरा गरेको गरेकै छ, अरूले पनि पोजिटिभ कुरा गराएको गराएकै छ होइन, यो फल चाहिँ ठिक छ, यो राम्रो छ, खानुभयो, एकदम पोजिटिभली खानुभयो, के भयो? स्वास्थ्य बिगार्यो। त्यसले फ्याक्ट कुरा के हो? त्यो फलको फ्याक्ट जान्नु सही हुन्छ नि त होइन? त्यो पोजिटिभनेस जति नै पोजिटिभ भर्नुहोस् न त्यो फलमा, तर त्यो फलले अस्वस्थ पार्ने हो भने त्यो अस्वस्थ पारेरै छाड्छ नि, छाड्दैन र? प्रायः यो संसार बिजनेसको संसार हो। यो बिजनेसको संसारमा जम्मै पोजिटिभ कुरा गर्नेहरू प्रायः बिजनेस भनेको नै पोजिटिभ कुरा गर्ने हो, नराम्रो कुरा पनि राम्रो भन्ने हो। बोल्ने मान्छेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो नि, जसले राम्रो अलिकता व्याख्या गर्न सक्यो, राम्रो अलिकता के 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 भन्न सक्यो, मसला हाल्न सक्यो, पोजिटिभिटी हाल्न सक्यो, त्यही कुरा बिक्री हुन्छ। तर सही कुरा बिक्री नभइरहेको पनि हुन सक्छ, पिठो बिक्री हुन सक्छ, चामल बिक्री नहुन पनि सक्छ, I mean right? र अहिलेको जति पनि यो बिजनेसहरू छ, हर्बो अरे के के हर्बो, अरू थुप्रै खालको बिजनेसहरू थिए, अहिले पनि छन्, चलिराखेका छन्। जम्मै कसरी मान्छेलाई सब्लिमिनली कसरी इन्फ्लुएन्स पार्छ, यसको पोजिटिभ यहाँ छ, यसको यति राम्रो छ, यसको यहाँबाट यति पैसा कमाइन्छ, यहाँ यस्तो स्वास्थ्य राम्रो छ भन्दा भन्दा पोजिटिभ कुराहरू दिँदा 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 हुन्छ। तर अन्तमा के हुन्छ? त्यो रियालिटीमा जस्तो भनिएको छ त्यस्तो थिएन रहेछ। रियालिटीमा जति पैसा कमाउँछु जस्तो लाग्थ्यो त्यो कमाइँदैन रहेछ, कति त डुब्छ। अब not all, but there are many online businesses, That will make you sick. त्यो खालि पोजिटिभ कुराहरू ज्यादा दिएर नि पोजिटिभ, नो, पोजिटिभ कुराले मान्छेको पेट भर्दैन। So no, I'm not saying this that positive कुरा गर्नै हुँदैन। It's not what I'm saying. कति कुराहरू गर्नुपर्छ, इमोसनलमा धेरै पीडामा परेको मान्छेलाई कतिवटा कुराहरू गर्नुपर्छ। तर लभिजम फिलोसफीले यदि पोजिटिभ कुरा गर्छ भने खालि पोजिटिभ कुरा, खालि बाहिर बाहिर एयरको भरमा, हावा के भन्छ नि त्यसको भरमा कहिले पनि लभिजम फिलोसफीले पोजिटिभ कुरा गर्दैन, फ्याक्ट बेसिसमा कुरा गर्छ, होइन? सो लभिजम फिलोसफी चाहिँ नसुन्नु पर्ने रहेछ, यो चाहिँ एकदमै निराशित पार्ने रहेछ भनेर भन्नु भने you are wrong. That's what I'm saying. त्यो फ्याक्ट जबसम्म बुझ्नुहुन्न नि तबसम्म कुनै कुरामा धेरैले पोजिटिभ दिँदै गरेको भए पनि हजुरबा फस्दै पो गरिरहनु भएको छ कि भोलि गएर यति नराम्रो फ्रस्ट्रेटेड पो हुनुहुन्छ कि आज पोजिटिभ भयो भयो, एक वर्ष पोजिटिभ भयो, एक वर्ष एक दिनमा त यति साह्रो निराशित हुन्छ कि सुसाइडै हुन्छ। त्यस्तो हुन्छ नि कतिपय मान्छे आशा गर्छ गर्छ, पोजिटिभ कुरा लिन्छ लिन्छ, हुन्छ होला हुन्छ होला, अनि लास्टमा हुँदैन काहीँ, अनि आत्महत्या गर्छ, सुसाइड गर्छ मान्छेले, त्यो सहनै सक्दैन। बरु बिस्तारै बिस्तारै होइन, होला पनि नहोला पनि, होला पनि नहोला पनि, बिस्तारै नभए पनि के गर्नु र, हो यस्तो यस्तो खालको यस्तो यस्तो कुराहरू हुँदै हुँदै गएर उहाँको जीवनमा चाहिँ गएको भए सायद त्यो अवस्था आउँदैन थियो कि झट्टै यति साह्रो कि सहनै नसक्ने प्रकारले एउटा अवस्था आइपुग्छ अनि आफू सुसाइड गर्न बाध्य हुन्छ अथवा सुसाइड गर्नु बाहेक अरू विकल्प नै देख्दैन। हो त्यो अवस्थामा पुग्दैन थियो होला नि त। सो जति पनि कुराहरू लभिजम फिलोसफीले उठाउँछ प्रायः फ्याक्चुअल बेसिसमा उठाउन चाहन्छ र अहिलेसम्म सायद यो संसारमा लभिजम फिलोसफी जसरी फ्याक्चुअल बेसिसबाट फिलोसफीले उठाएको छ, संसारमा त्यस्तो कुनै फिलोसफीहरू प्राय मैले आफैले चाहिँ देखेको छैन। सो फेरि यसको मतलब यो नभन्नुहोस् कि लभिजम फिलोसफी चाहिँ greater than everything, not like that. Lovism philosophy सबै फिलोसफीको साझा फिलोसफी चाहिँ अवश्य हो। ल, प्रेम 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 सबैले चाहिन्छ होइन र? पशुपन्छी प्राणीलाई पनि चाहिन्छ। हेलिकप्टर सबैलाई नचाहिएला, कोही त हामी उडेका पनि छैनौँ सायद हेलिकप्टरमा, है। अलिकता धनी मानिहरू, ठुलो मान्छेहरू त्यस्तै परिस्थितिवश उड्ने हुन्छ। तर कयौँजना हामी नउडेको पनि हुन सक्छौँ। त्यसले गर्दा हेलिकप्टर चाहिएको छ त, चढेको छौँ त होइन, एनिमल चढेको छैन अहिलेसम्म, खरायोहरू चढेको छ कि छैन। सानो मान्छेहरू भन्छु नि म, एनिमल्सहरू स्ट्रिटमा डग्सहरू बिचरा, म पपिजहरू सानो मान्छेहरू भन्छु, हजुरलाई याद छ। सो उहाँहरू चढेको छ त त्यहाँ। सो सबैको लागि त हेलिकप्टर छैन, तर सबैको लागि अनि मोबाइल सबैको लागि हो त, हामी मान्छेको लागि पो त होइन। बच्चाको लागि नहुन सक्छ, आमा बाबा वृद्ध आमा बाबाको लागि नहुन सक्छ, पशुपन्छीको लागि नहुन सक्छ। कमिलाले मोबाइल चलाउँछ के त? भमराले मोबाइल चलाउँछ के त होइन? झुसो किराले ल है म यहाँ आउँदैछु है त्यहाँ बाली खान भनेर सलहलाई भन्छ के त? फेरि इन्डियामा अस्ति सलह आएको थियो, सलहले नेपालको सलहलाई फोन गरेर ल त्यतातिर कस्तो कस्तो राम्रो चिजहरू छ कि छैन, खाने कुराहरू छ कि छैन है, म पनि आउँदैछु है भन्छ के त सलहले, होइन? So mobile, everything, these are things we use है, त्यो केहीमा। तर एउटा कुरा सबैको लागि साझा चिज छ, त्यो हो प्रेम। प्रेम न वृद्ध आमाको लागि, न बच्चाको लागि, न एनिमल्सको लागि, न किरा एभ्री वान यो प्रेम लागु हुन्छ। हो यो प्रेमवादको दर्शन, प्रेमको दर्शन for everyone, for even everything. कुरा केवल जीवितको लागि मात्र होइन, निर्जीवको लागि पनि प्रेम लागु हुन्छ। किन हाउ निर्जीव चिजहरू, फर इक्जाम्पल यो ग्लास त फट्याङ्गै फुटायो भने के हुन्छ? यो फुट्छ, सिद्धिन्छ है। यसलाई पनि प्रेम गर्नु पऱ्यो नि, परेन र? यो ग्लासमा जुन पानी छ, यो ग्लासको कारणले गर्दा यो मैले पानी खाइरहेको छु नि। सो यो ग्लास छैन भने पानी कसरी खाने? आफै हातमा यस्तो गरेर खानु त नमिल्छ। त्यसले गर्दा यसलाई पनि प्रेम भाव चाहिन्छ। So Prem is universal, love is universal, okay? So प्रेमवादको दर्शन युनिभर्सल दर्शन हो, तर विश्व बुझाउँदै फ्याक्टको दर्शन हो, ओके? सो यही फ्याक्ट कुराहरू मैले बुझाउँदा संसार दुःखमय छ भनेर यो फ्याक्ट कुरा त यही हो नि, कसैले अभोइड गर्न सक्दैन नि यो कुरा है। कुनै पनि अहिलेसम्म हामीले सुनेका थिएनौँ यस्तो कुराहरू, सुनेको थियौँ तर लाइटली माथि माथि राइट, सतह सतह लेभलमा, त यति गहिराई लेभलमा, यति टचिङ लेभलमा, यति भित्र हृदयलाई टच गर्ने लेभलमा त कहिले पनि सुनेका थिएनौँ नि। हामीले आफैले यो सफरिङहरू देखेको थियौँ, तर त्यो सोलसँग टच हुने प्रकारले हामी टच भएका थिएनौँ नि। अहिले हामी टच हुँदैछौँ। रियालिटी हो। फ्रस्ट्रेसन होला जस्तो, निराशा होला जस्तो त हुन्छ, तर बिस्तारै फेरि बिउजिन थाल्छ। जब ब्याकलाई टच गर्छौँ नि, स्लोली स्लोली रिकभर हुँदै जान्छ, स्लोली स्लोली इन्लाइटन हुँदै जान्छौँ हामी। सो अर्को श्लोकमा जाउँ है। अब अर्को श्लोकमा अब संसार यो दुःखमय छँदैछ र यो दुःखमय संसारमा राम्रो गर्न खोज्दा पनि दुःखै छ भनेर यो श्लोकले चाहिँ बुझाउँछ। रोदन र छटपटीको ठाउँ हो यो संसार, अन्याय अधर्मको, जसले गर्छ खराबी झुट पाप कर्म, हुँदैछ जित उसैको। संसारमा असल राम्रो पनि कहीँ छ, तर पीडा धेरै छ। जसले पुण्य कर्म असल गर्छ उसैको हारै हार छ। संसारमा दुःख यस्तै छ, हेर यहाँ अन्याय चरममै छ। रोदन र छटपटीको ठाउँ हो यो संसार, अन्याय अधर्मको, जसले गर्छ खराबी झुट पाप कर्म, हुँदैछ जित उसैको। यो त व्याख्या गर्नु परेन। संसारमा प्राय झुट पाप गर्ने खराबी गर्नेहरूको प्राय विजय भइरहेको हामी देख्छौँ नि है। त्यही कारणले गर्दा पनि संसार दुःखमय छ, किनभने राम्रो गर्ने खोज्नेहरूलाई यसरी बाधा भयो नि त। संसारमा असल राम्रो पनि कहीँ छ, तर पीडा धेरै छ। कहीँ न कहीँ राम्रो त छ संसारमा, सबै नराम्रो छ भन्न खोजेको होइन, किनभने लग्जरी फ्याक्ट कुरा गर्दा राम्रो पनि त छ संसारमा, तर त्योभन्दा पीडा धेरै छ। जसले पुण्य कर्म असल गर्छ उसैको हारै हार छ है। संसारमा दुःख यस्तै छ, हेर यहाँ अन्याय चरमै छ। अन्याय धेरै छ यो संसारमा, र जसले राम्रो गर्न खोज्छ उसैको हार छ, उसैलाई पीडा धेरै छ। त्यो अवस्था, त्यो भएर पनि संसार धेरै दुःखमय छ। प्रिय आमा नानीहरू, र हामीले यो भनेका छौँ कि जसले खराब खराब गर्छ, अफकोर्स संसारमा त यो अन्याय अन्यायको चरम छ, यहाँ अधर्म छ है। अफकोर्स तर यहाँ संसारबाट बिदा भइसकेपछि नि त यहाँ त आफ्नो कर्म फेरि भोग्नुपर्छ, खराब असल, राइट, त्यहाँ छ। तर यो संसारको अवस्था हेर्दा संसारमा चाहिँ दुःख दुःख छ, र जसले असल गर्न खोज्छ उसलाई अझ दुःख छ। अब यसपछि हामी जीवनमा पनि कसरी दुःख छ त स्वयंमा आफैमा है। योभन्दा अगाडिको एपिसोडमा हामीले मान्छेले कसरी दुःख ल्याएको छ यो संसारमा भनेर कुरा गर्यौँ। अब यतिखेर चाहिँ हामी हाम्रो आफ्नो जीवनमा पनि कसरी दुःख छ है, किनभने नराम्रो काम गर्नेहरू सबै त हुँदैन नि है, कोही त राम्रै काम गरिरहेको छ, राइट। सो जीवनमा, ओभरअल जीवनमा कस्तो दुःख छ त? प्रिय आमा नानीहरू, नराम्रो काम सबैले गर्छ भन्ने छैन, राम्रो गर्नेहरू पनि थुप्रै हुनुहुन्छ। हजुरहरू अवश्य पनि राम्रो गर्ने होइसिन्छ होइन। योभन्दा अगाडि हामी कतिपय कुरा नजानेर गऱ्यौँ होला। यो दर्शन फिलोसफीसँग हामी टच भइसकेका थिएनौँ। यहाँ टच भइसकेपछि हामी धेरै राम्रो भएका छौँ नि। हजुर जसले वाच गरिरहनु भएको छ, right, you are good. So हाम्रो जीवनमा पनि तर दुःख छ क्या, संसारमा मात्र होइन तर जीवनमा पनि। यो श्लोकले भन्छ दुःखमाथि दुःखमाथि दुःख छ यो जीवनमा, दिन हुन्छ रात झैँ, खुसी पल भए रहन्छ क्षणिक मात्रै, हराउँछ फेरि छिनमै। एउटा समस्या नजाँदै आउँछ अर्को, आत्तिरहनु कति, दुःखको संसार कठोर छ यसर्थ वैतरण होला जाति। बुझियो नि, थोरै मात्र व्याख्या गर्छु। दुःखमाथि दुःख छ यो जीवनमा, दिन हुन्छ रात झैँ, दिन पनि रात झैँ हुन्छ, अन्धकार हुन्छ, उज्यालो पनि। खुसी पल भए रहन्छ क्षणिक मात्रै, हराउँछ फेरि छिनमै। त्यस्तो महसुस गर्नुभएको छ? जिन्दगीमा खुसी क्षणहरू छ भने त्यो एकछिन मात्र रहन्छ क्या, दुःख क्षण फेरि आइहाल्छ। ज्यादा दुःख क्षण नै छ हाम्रो जीवनमा, दुःखै दुःख छ, तर खुसी क्षण कहीँ आयो भने it doesn't last long, right? So एउटा समस्या नजाँदै आउँछ अर्को, आत्तिरहनु कति। एउटा समस्या नजाँदै अर्को आउँछ। हजुरलाई त्यस्तो भएको छ? प्रायः चेन अफ प्रब्लम्स क्या, आज यो प्रब्लम आयो, फेरि अलिक सल्भ होला जस्तो, फेरि अर्को आउँछ, फेरि त्यो सल्भ नहुँदै अर्को आउँछ, अर्को नहुँदा आ मेरो जिन्दगीमा कति साह्रो दुःख, कति साह्रो पीडा, कति साह्रो समस्या आएको भनेर वाक्क लाग्छ नि है आफूलाई। कति एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, chain problem, chain the problem. के हो मेरो जिन्दगी यस्तो जस्तो लाग्छ। तर प्रायः सबैको जिन्दगीमा त्यस्तै हो, आफ्नो मात्र होइन, प्रायः सबैको आफ्नो कथा नबनेको हुनसक्छ। जसरी आफ्नो कथा सबैलाई भन्दैनौँ नि हामी, त्यसरी नबनेको हुनसक्छ, तर प्रायः हरेकजनाको जिन्दगीमा दुःख यहाँ त्यहाँ छँदैछ, छँदैछ, राइट? एउटा समस्या नजाँदै आउँछ अर्को, आत्तिरहनु कति, दुःखको संसार कठोर छ यसो त वैतरण होला जाति। बरु नि यस्तो दुःखको संसारभन्दा वैतरण जानु राम्रो हो। हामी यहाँ डेथसँग पनि अलिक जोडिरहेका छौँ। डेथको कुरा हामी गर्दै थियौँ नि पहिला, होइन? डेथ किन पनि राम्रो हो भन्दाखेरि यो संसारको दुःखमा, यो दुःखको संसारमा जति बाँच्यो त्यति नै त दुःख छ, बरु योभन्दा जानु चाहिँ भाग्यमानी हो। अनि हाम्रो भजन छ नि, जो जान्छ अघि त्यो हो भाग्यमानी, जो जान्छ अघि त्यो भाग्यमानी। अनि दुःखको संसार छोडेर तल्छन् बैतरणी। सो डेथ चाहिँ एक हिसाबमा त्यो एकदम सेलिब्रेसन एकदम राम्रो हो नि। सो डेथ पनि यहाँ अलिकता जोडियो। दुःखको संसार कठोर छ, यसर्थ बैतरण होला जा। आकाशमुनि धरतीमा जीवन हेर व्यर्थ नै व्यर्थै लाग्छ। खुसीको भाव यो दुःखको संसारमा अर्थ नै के पो हुन्छ। यो होला त्यो होला अन्तमा हुन्न केही, आशा साँचौँ म कति। जे सोच्यो हुन्छ उल्टै प्राय जीवनमा मंगल छैन रति। यो दुःखको संसारमा रहनुभन्दा बैतरण होला जाति। यस सन्दर्भमा साँच्चै जीवनमा दुःखै दुःख छ र यही दुःखसँग सम्बन्धित कुरा जीवन कस्तो फिल हुन्छ त कहिलेकाहीँ नि, र कस्तो रियालिटी कस्तो भइदिन्छ नि, त्यो सब्जेक्टमा दार्शनिक तौरले मेटाफोरिकली बुझ्नुपर्ने भजन हजुरको माझमा प्रस्तुत गर्छु। त्यो राम्रो सुनौँ है त, अनि हजुरले अभ्यास गरेर गाउनुहोस्। र कहिलेकाहीँ यो मैले जति पनि हजुरलाई भजनहरू गराउँदैछु नि, यो भजन चाहिँ एकदमै कण्ठस्थ नै पार्नुपर्ने, मेमोराइज गर्नुपर्ने खालको प्राय छ। यो भजनको हरेक हरफहरूले धेरै कुराहरू जीवनको विषयमा, धेरै कुराहरू दर्शनको विषयमा भन्ने गर्छ। प्रेमवाद दर्शनको भ्यू पोइन्ट, प्रेमवाद दर्शनको दूरबीनको कुराहरू गर्छ। सो यो भजन केवल एन्टरटेनमेन्टको लागि मात्र भजन होइन, मैले हजुरलाई प्रस्तुत गरेको हरेक भजनहरू दार्शनिक रूपमा प्रस्तुत भएका छन् र हरेक हरफ हरफहरूको अर्थ गहिराई छ। सो यो भजनलाई मेमोराइज गरेर अनि समय समयमा याद गर्दा हुन्छ है। सो हामी भजन गाउँ। मैले यो भजनलाई पेपर भर्सनमा पनि हजुरलाई राखिदिन्छु ताकि हजुरलाई सजिलो होस् है, किनभने कति कुराहरू मैले यहाँ गाउँदा शब्दहरू नबुझ्नु भएको पनि हुनसक्छ हो। सो पेपर भर्सनमा राखिदिन्छु ल।
मैले हिँड्ने बाटोमा, मैले हिँड्ने बाटोमा कुहिरो किन लाग्छ, मैले चढ्ने पहाडमा पहिरो किन आउँछ, पहिरो किन जान्छ। मैले हिँड्ने बाटोमा बिहान उठ्दा मिरमिरेसँगै, हो बिहान उठ्दा मिरमिरेसँगै रमाइलोमा उड्छु, साँझ तारा हुँदा नहुँदै कयौँ चोटि रुन्छु, कयौँ चोटि रुन्छु। मैले हिँड्ने बाटोमा। मेरो क्षितिजलाई लौ हेर बादलले किन ढाक्छ, मन मेरो आज किन साह्रै आत्तिएको छ, हो साह्रै नै आत्तिएको छ। मेरो क्षितिजलाई लौ हेर जो मेरो थियो सहारा, जो मेरो थियो सहारा बिरानो भई छुट्छ, एक्लै पर्दा उज्यालो लाग्छ, मन साह्रै दुख्छ, मन साह्रै दुख्छ। मेरो क्षितिजलाई लौ हेर। भगवान तिमीलाई खोज्दैछु, भगवान तिमीलाई खोज्दैछु। भगवान तिमीलाई खोज्दैछु, रुँदै पीर बहार आशा मेरो तिमी नै हौ, तिमी नै हौ सहारा, तिमी नै हौ सहारा। गलेमा हारेमा, हो गलेमा हारेमा, भाग्य छैन माथमा, सम्झी तर आँसु पुछ्छु, भगवान छ मेरो साथमा, भगवान छ मेरो साथमा, भगवान छ मेरो साथमा। सम्झिँदै तर रमाउने गर्छु, भगवान छ मेरो साथमा, भगवान छ मेरो साथमा। भगवान तिमीलाई खोज्दैछु। सपनै टुट्यो मनै बाँच्यो, जीवन कुहिरोमा फस्यो। हे प्राणनाथ सदा रहनुहोस् मेरो साथ, हो सदा रहनुहोस् मेरो साथ। हे प्राणनाथ सदा रहनुहोस् मेरो साथ। क्षितिज पारी सुन्दर छ भनी रातैभरि जागे, उत्साहित बने बिहानै रे उजाडै तारा देखे, उजाडै तारा देखे। क्षितिज पारी सुन्दर छ भनी रातैभरि जागे, उत्साहित बने बिहानै हेरे उजाडै तारा देखे। गलेमा प्रभु गले संसारबाट गले, थाके म प्रभु थाके, आफैसँग थके, कहाँ जाऊँ प्रभु म तिम्रै शरणमा परे, तिम्रै शरणमा परे। समय समयमा के होला भनी आशाले बाँच्छु, के होला ठान्छु खुसीमा झुम्छु, असफल फेरि हुन्छु। हरे म प्रभु हरे संसारबाट थके म प्रभु थके, आफैसँग थके, कहाँ जाउँ प्रभु म तिम्रै शरणमा परे, तिम्रै शरणमा परे, हो तिम्रै शरणमा परे। सपनै टुक्रियो, मनै भाँच्यो, जीवन कुहिरोमा फस्यो। हे प्राणनाथ, सदा चलोस् मेरो साथ।
यो भजनहरूले संसारको दुःखको विषयमा चित्रण गरेको छ। हाम्रो जीवनमा त्यस्तै भइदिन्छ है नि, यो रियालिटीको कुरा हो। अब हामी एपिसोडहरू बढ्दै बढ्दै जाँदा जीवन कसरी चलाउने, कसरी संसारमा रहने, के गर्ने, उद्देश्य के हो, यो कुरालाई हामी बुझ्दै जान्छौँ है। अब हामी अर्को वर्षमा जाउँ। विरक्त भाव र स्वार्थीपन। धरती छोडिने मात्रै लागि आफ्नै दुःख त रहन्छ नै, यसर्थ धरतीलाई छोडी जानु पनि स्वार्थ पो हौला कतै, प्राणीको दुःख छोडेर जानु पनि स्वार्थी पो हौला कतै। के गर्नु हे नाथ, के गरौँ भगवान, केही हुन्न आँसुधारी, कहाँ जाउँ के गरौँ हे नाथ हे नारायण, चित्त बुझाउँ कसरी, विडम्बनाको संसारमा आफैलाई सम्हालौँ म कसरी। हजुरले सायद व्याख्या गर्नुपर्छ, बुझिसिनु होला। म थोरै धरती छोडिने मात्रै लागि आफ्नै दुःख त रहन्छ नै, धरती छोडेर जान्छौँ नि, दुःख त तर रहन्छ नै, यो संसारको दुःख, प्राणीहरूको दुःख। यसर्थ धरतीलाई छोडी जानु पनि स्वार्थी पो हौला कतै। धरती छोडेर जानु त आफ्नो लागि त खुसी भयो नि त होइन, आफ्नो लागि त वैतरण जानु त यो दुःखको संसार छोड्नु हो। तर दुःखको संसार छोड्नु भन्ने बित्तिकै कहाँ दुःखको संसार छोड्नु हो नि त वैतरण जानु भनेको मतलब वैतरण जानु आफू त राम्रो, यो दुःखलाई छोड्यो, तर यो दुःख अरू अरूको लागि त छँदैछ नि त होइन। यो भर्सले भन्न खोजेको कुरा चाहिँ वैतरण जानु राम्रो कुरा हो, खुसीको कुरा, आनन्दको कुरा हो, तर अरू अरूको दुःख त यहाँ रहन्छ। त्यसले गर्दा जानुभन्दा अगाडि आफूले सक्ने दुःख मेटाउन प्रयास गर्नुपर्छ। त्यसले गर्दा धरती छोडेर वैतरण गइहाल्नु पनि स्वार्थी हुन्छ। सो हामी जबसम्म बाँच्छौँ तबसम्म केही न केही राम्रो काम गर्नुपर्छ, केही न केही दुःखलाई अपलिफ्ट गर्नुपर्छ भन्न खोजेको यो वर्षले अझ आउने वर्षले यो कुरालाई स्पष्ट दिन्छ। प्राणीको दुःख छोडेर जानु पनि स्वार्थ पो हौला कतै। के गर्नु हे नाथ, के गरौँ भगवान, केही हुन्न आँसुधारी, कहाँ जाउँ के गरौँ हे नाथ हे नारायण, चित्त बुझाउँ कसरी, विडम्बनाको संसारमा आफैलाई सम्हालौँ म कसरी। केही हुन्न आँसुधारी, के गरौँ, एकदम विरक्त भाव लाग्छ नि है। सो अब विरक्त भाव र समाधान अनि मान्छेको कर्तव्य, यो सेसनमा हामी अब कुरा गर्दैछौँ विरक्त भाव र समाधान मान्छेको कर्तव्य टपिकमा। सो विरक्त भाव त छँदैछ, यो सबै हेर्दा समाधान के हो त? केही छ त समाधान? मान्छेको कर्तव्य के हो? मान्छेको कर्तव्यले त समाधान निकाल्ने हो कि? अब श्लोकले हामीलाई के भन्छ हेरौँ है। दुःखको बाढी देख्दा यो संसारमा केही गरौँ झैँ लाग्छ, मेटाउन दुःख तर नसक्दा जीवन निरीह बनी गल्छ। संसारको दुःखमा दुखित भइरहँदा हुन्न समाधान, तर यसर्थ जे छ जो छ भावमै राखेर गर्नु छ केही उद्धार। दुःखको बाढी देख्दा यो संसारमा केही गरौँ झैँ लाग्छ। दुःखको बाढी चारैतिर छ नि, दुःखको बाढी आइरहेको छ, दुःखको भेल बगिरहेको छ, यो देख्दा केही गरौँ झैँ लाग्छ नि है। मेटाउन दुःख तर नसक्दा जीवन निरीह बनी गल्छ। तर केही पनि गर्न नसक्दा, दुःख मेटाउन नसक्दा निरीह लाग्छ आफूलाई, यति फ्रस्ट्रेटेड लाग्छ, जीवन व्यर्थ लाग्छ। संसारको दुःखमा दुखित भइरहँदा हुन्न समाधान, तर संसारको दुःख हेरेर आफू पनि दुखित भइरहँदा समाधान केही पनि आउँदैन। तर यसर्थ जे छ जो छ भावमै राखेर गर्नु छ केही उद्धार। यसर्थ दुःखको लागि सबै दुःख जे जस्तो छ जस्तो छ त्यो एउटा भावमा राखेर, हृदयमा राखेर केही चाहिँ गर्नु पर्यो, गर्नु। यसर्थ जे छ जो छ भावमै राखेर गर्नु छ केही उद्धार। हेरेर बाइस्ट्यान्डर मात्र भएर त समाधान छैन नि त। त्यसले गर्दा यो दुःखहरू जे छन् जस्तो छन् सबै गर्न नसके तापनि जति गर्न सकिन्छ त्यति उद्धारको काम चाहिँ गर्नुपर्छ।
यो समाधानतिर अब लग्दैछ हामीलाई। दुःख सबै मेटाउन नसके तापनि whatever we can do, however we can uplift the problems, whatever the sufferings we can uplift based on our capabilities, we should do that rather than just standing as a bystander and watching the sufferings all over going around. That's not the solution. Solution is something that whatever you can do based on your capabilities, you should do something. You should offer your help. You should try your best to uplift the problems and suffering. That's what this verse is saying, right? अब हामी अर्को भर्समा जाउँ, दोस्रोमा। संसार दुःखै दुःखको भवसागर, मन धेरै आत्तिन्छ, तर जे नै भए नि रहन्जेल प्राण आखिर जिउनै पर्छ। यसर्थ दुःखलाई हृदयमै दबाई सेवामय जीवन अर्पौं। बाँचुन्जेल दया भावमा जिएर यहाँ धर्म र पुण्य गरौँ। बाँचुन्जेल दया भावमा जिएर यहाँ धर्म र पुण्य कमाऔँ। संसार दुःखै दुःखको भवसागर, मन धेरै आत्तिन्छ, दुःखहरू देख्दा मन आत्तिन्छ, तर जे नै भए नि रहन्जेल प्राण आखिर जिउनै पर्छ। आत्तिएर के गर्नु, समाधान हुँदैन। जबसम्म जीवन प्राण रहन्छ तबसम्म त जिउनै पर्छ, जिउँछौँ नै। यसो त दुःखलाई हृदयमा दबाई सेवामै जीवन अर्पौँ। त्यसले गर्दा यो दुःखलाई चाहिँ सबै हृदयमा राखेर, हृदयमा दबाएर बरु जति सेवा गर्न सक्छौँ सेवा गरौँ। बाँचुन्जेल दया भावमा जिएर यहाँ धर्म र पुण्य गरौँ, धर्म र पुण्य हामी गरौँ बाँचुन्जेलसम्म। बाँचुन्जेल दया भावमा जिएर यहाँ धर्म र पुण्य गरौँ। यो चाहिँ समाधानको बाटोहरू सप्लिमेन्टरी तरिकाले हामीलाई समाधानको बाटो देखाउँदैछ यो दर्शन। अब तेस्रो वर्षमा मान्छे भएर गर्ने कर्तव्य यहाँ अर्थ जहाँ जीवनको करुणा भावले प्राणीलाई दया गर्नु पहिलो यो प्रेम भाव हो। दुखी जनलाई दया, मनुष्यमा प्रेम, धरतीलाई प्रेमै गर्नु, यही नै मानिसको कर्तव्य भनी हृदयबाटै जान्नु। यही नै मानिसको कर्तव्य भनी हृदयबाटै जान्नु। सो मान्छे भएर गर्ने कर्तव्य यहाँ अर्थ जहाँ जीवन, मान्छे भएर जुन हाम्रो कर्तव्य छ नि, त्यो कर्तव्य पालना गर्यौँ भने मात्र जीवनको अर्थ छ। करुणा भावले प्राणीलाई दया गर्नु पहिलो यो प्रेम भाव हो। मान्छे भएर गर्ने कर्तव्य यहाँ अर्थ जहाँ जीवनको, मान्छे भएर जुन हाम्रो कर्तव्य छ त्यो कर्तव्य पुरा गर्यौँ भने मात्र मान्छेको जीवनको अर्थ छ है। अर्थ जहाँ जीवनको करुणा भावले प्राणीलाई दया गर्नु पहिलो यो प्रेम भाव हो। करुणा भावले, करुणा भाव भनेको चाहिँ त्यो चाहिँ एकदमै गहिराई हुन्छ। प्रेमलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सले पनि मान्छेले बुझ्छ। सही प्रेम पनि बुझेको हुनसक्छ अथवा सही नभएको प्रेम पनि बुझेको हुनसक्छ। जस्तै गर्लले बोइजलाई माया गर्नु, बोइजले गर्ललाई माया गर्नु, I think that's not love. त्यो भनेको बाहिरी तौरको मात्र हो, रियल लभ होइन। तर त्यो करुणा भावमा चाहिँ कहीँ कन्फ्युजन छैन। सो प्रेम भावको दर्शनमा प्रेम के हो त्यो सब्जेक्टमा पनि मैले योभन्दा अगाडि थुप्रै भनिसकेको छु, तर एपिसोडको रूपमा आउनु बाँकी छ। म हजुरहरूलाई एपिसोडमा भन्ने नै छु प्रेम के हो वास्तवमा है। तर अहिलेलाई करुणा भावमा भिजेर प्राणीको सेवा गर्नु। पहिलो प्रेमको कहाँ सुरुवात हुन्छ त भन्दाखेरि सबैभन्दा पहिलो बाहिरी तौरमा प्रेमको सुरुवात, प्रेमको अभ्यास चाहिँ पशुपन्छी प्राणीलाई माया गरेर हुन्छ, पशुपन्छी प्राणीलाई प्रेम गरेर हुन्छ। सबैभन्दा ज्यादा पहिलो प्रेम नै अभ्यासको क्रममा पशुपन्छी प्राणीलाई प्रेम गर्नु हो। र जसले पशुपन्छी प्राणीलाई प्रेम गर्दैन उहाँले कुनै पनि हालतमा उहाँमा प्रेम भाव राम्रोसँगले छैन। मान्छेलाई मात्र प्रेम गर्ने, पशुपन्छीलाई प्रेम नै गर्दैन भने उहाँको पहिलो बेसिक नै चुक्यो, उहाँको वान नै चुक्यो। अब टु कहाँबाट सुरु भयो? पहिलो खुट्किलो नै चुक्यो। पहिलो खुट्किलो नचढिसकेसम्म दोस्रो खुट्किलो कसरी पस्न सकिन्छ? पहिलो ढोका नखोलिसकेसम्म दोस्रो ढोका कसरी खोल्न सकिन्छ? होइन, पहिलो ढोका खोल्नु त आवश्यक हो नि त दोस्रो ढोकामा पुग्नको लागि। नत्र पहिलो ढोकाले आफूलाई चाहिँ थुनिरहेको छ, दोस्रो ढोकामा कसरी पस्न सक्छ? We cannot. पहिलो ढोका खोल्नु पर्यो दोस्रो ढोकामा पुग्नको लागि, राइट? घरमा पनि त पहिला जो भुइँको झ्याल हुन्छ त्यो खोल्नु पर्यो, अन्त ढोका खोल्नु पर्यो, त्यहाँदेखि बल्ल रुममा आइपुगिन्छ नि, होइन? लाइक that पहिलो प्रेम भावको सुरुवात नै एनिमल्सबाट हुन्छ। सो एनिमल्सलाई जसले प्रेम गर्दैन, उहाँ म प्रेम गर्छु, म प्रेम भावमा जिउँछु भन्ने सबै व्यर्थ हो। त्यो जतिको झुट, त्यो जतिको ढोङ्गी अरू केही पनि हुँदैन। I'm sorry म यस्तो शब्द युज गरेँ, but that is what reality is. प्रेम भाव पशुपन्छी प्राणीलाई नगर्ने मान्छेको हृदयमा कहिले पनि त्यो सच्चा प्रेम हुँदैन। केवल मान्छेलाई मात्र प्रेम गर्नुभयो भने त्यो स्वार्थी प्रेम हो। किनभने मान्छेलाई प्रेम गरेपछि मान्छेले फेरि प्रेम लभ ब्याक गर्छ नि त। एनिमल्सलाई गर्दाखेरि त जस्तो स्ट्रिटमा अहिले पनि एनिमल्सहरू छन्, सानो मान्छेहरू भन्छु म है। अब अरूले के के भन्छ, I don't really like the names as well. त्यसले गर्दा उहाँहरूलाई खाना दिँदाखेरि उहाँहरूबाट के हामी पाउनु? Nothing at all. Real प्रेम त त्यो हो नि, जुन कुरा केही ब्याक हुन्छ, म यसरी प्रेम गरेँ भने भोलि गएर मलाई राम्रो गर्छ, त्यो त एउटा स्वार्थी भयो नि, मैले गरेको बापत केही म पाउँछु। Not like that, that's not true love is. साँचो लभ चाहिँ एनिमल्सहरूबाट सुरु हुन्छ, प्राणीहरूबाट सुरु हुन्छ, होइन? यस विषयमा पछि प्राणीको विषयमै कुरा गर्दा गरौँला। सो करुणा भावले प्राणीलाई दया गर्नु पहिलो यो प्रेम भाव हो, करुणा भावले। सो अब अर्को लाइनमा जाउँ। दुखी जनलाई दया, मनुष्यमा प्रेम, धरतीलाई प्रेमै गर्नु, यही नै मानिसको कर्तव्य भनी हृदयबाटै जानु। यी तीनटा कर्तव्य दिएको छ प्रेमभाव दर्शनले। कुन कुन कर्तव्य? पहिलो कर्तव्य पशुपन्छी प्राणीलाई प्रेम गर्नु, त्यो पहिलो कर्तव्य भयो। दुखी गरिब जुन मान्छेहरूको माझमा छ, होइन, मान्छेहरू, त्यो मान्छेहरूमा प्रेम, दुखी गरिब लगायत मनुष्य जन्ममा जुन प्रेम भएको छ त्यो दोस्रो कर्तव्य हो भने यो सारा पृथ्वीलाई नै प्रेम गर्नु चाहिँ तेस्रो कर्तव्य। प्रेमभाव दर्शनले हामीलाई तीनटा कर्तव्य दिएको छ। अनि कर्तव्य पशुपन्छी प्राणीहरूलाई प्रेम गर्नु यो पहिलो कर्तव्यमा पर्छ। र दुखी गरिब जुन छ मनुष्य जन्म यो अर्को कर्तव्य हो। र पृथ्वीलाई नै सारा पृथ्वीलाई प्रेम गर्नु यो अर्को कर्तव्य हो। पृथ्वीलाई कसरी प्रेम गर्न सक्छौँ? जस्तै जनसङ्ख्या अभिवृद्धि भइरहेको छ, यो हाम्रो थ्रुबाट धेरै नहोस्, अथवा जनसङ्ख्या कसरी ज्यादा, जति जनसङ्ख्या ज्यादा भयो त्यति पृथ्वी वन्डेड भइरहेको छ, त्यति जङ्गलहरू मासिरहेको छ, त्यति रिसोर्सेसहरू फिनिस भइरहेको छ, वाटरहरू, हरेक रिसोर्सेसहरू। सो जनसङ्ख्या एउटा अप्रेमता हो। जनसङ्ख्या जति बढ्यो त्यति मान्छेको स्वार्थीपन बढ्यो, त्यति मान्छेको अप्रेमता बढ्यो। त्यसले गर्दा पहिला हिजो अस्ति कति बिलियन थियो, अब कति बिलियन छ आज, right? You know that 7.8 billion मान्छे। अबको 10 वर्षमा कति बिलियन झन् थपिने, कति बिलियन्स हुन्छ झन्, राइट? अबको 10 वर्षमा अझ कति मिलियन्स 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 मान्छे थपिन्छ, right? You know that 1 इयरमा 14 करोड जस्तो बच्चाहरू जन्मिन्छ भनिसकेपछि अबको 10 वर्षमा कति जन्मिएला, कति होला, राइट? बढिराखेको छ। त्यसले गर्दा मान्छे साँच्चै प्रेम भावमा जिएको छ त संसारमा? त्यो प्रश्न आफैमा प्रश्नै प्रश्न छ, राइट? हामी अर्थलाई कसरी प्रेम गर्न सक्छौँ? मैले यो पहिलो एपिसोडमा पनि केही कुरा भनेको छु। सो दुखी जनलाई दया, मनुष्यमा प्रेम, धरतीलाई प्रेमै गर्नु, यही नै मानिसको कर्तव्य भनी हृदयबाटै जान्नु, राइट? सो अब अर्को श्लोकमा, यसर्थ जीवनको कर्तव्य सम्झेर सेवामा होम्यौँ डटी, सकेको दुःख उठाउँ सबले संसारमा वैतरण भन्दा अघि, हैन? यहाँ अब आन्सर भयो नि, वैतरण सजिलो छ, सहज छ। एकछिन डोली लिएर गएर गऱ्यो भने 5 मिनटमा वैतरण पुग्ला। How easy it is, है? कति सजिलो छ। रोटी बनाउनु भन्दा पनि सजिलो छ वैतरण जानु त नि। खासमा रोटी बनाउनु पऱ्यो टाइम लाग्ला, 10 मिनट लाग्ला, तर आफू जानु त त्यस्तो लाग्दैन। प्रेमभाव दर्शनले के भन्छ? यसो त जीवनको कर्तव्य सम्झेर सेवामा होम्यौँ डटी, सकेको दुःख उठाउँ सबले संसारमा वैतरण भन्दा अघि। वैतरण जानुभन्दा अगाडि चाहिँ जे सक्छौँ दुःख मेटाउन प्रयास गर्नुपर्छ। This is what duty is. त्यो हाम्रो पर्पोज हो लाइफको, हैन? So meaning of life is that. हाम्रो जीवनको अर्थ त्यहाँ लुकेको छ। यो सवालमा पछि आज हामी चर्चा गर्छौँ, तर अहिले यो सवालमा यति। म आज अलि छिटो छिटो दौडिन्छु ल, समय अलिक कम छ। सो विरक्त भाव र दृष्टिकोण प्राणीको दुःखप्रति। अब यो यसमा पहिलो श्लोक, प्रकृति रिहानमा निर्दयपन देख्दा हृदय फाटी आउँछ, तर एक दिन सारा प्राणीले नै हेर संसार छोड्नुपर्छ। प्राण जाँदा प्राणीको प्रकृति चर्खामा हुन्छ विक्षिप्तै मन, एक नजरमा तर दुःखलाई छोडी हुँदछ वैतरण। यसले भन्न खोजेको यो कि योभन्दा अगाडिको एपिसोडमा हामी प्राणीले प्राणीको ज्यान लिएको देख्दा है कतिपय हामीलाई दुःख लाग्यो, कतिपय मनमा प्रश्न पनि उठ्यो, यस्तो नभइदिएको भए हुन्थ्यो, किन प्राणीले प्राणीलाई मार्छ, हे भगवान यो चाहिँ नभइदिएको भए हुन्थ्यो जस्तो लाग्यो लागेन हजुरलाई? अफकोर्स लाग्यो नि है, यो दुःखको संसार। सो के छ त अब उपाय, के गरौँ, के हो त यो, यस्तो पीडा लाग्यो नि, छटपट लाग्यो नि हजुरलाई? केही आन्सर चाहिँ हामी यहाँ यो श्लोकले दिन खोजिराखेका छौँ। प्रकृति रिहानमा निर्दयपन देख्दा हृदय फाटी आउँछ, तर एक दिन सारा प्राणीले नै संसार छोड्नुपर्छ। सारा प्राणीले तर संसार छोड्नै पर्ने हो। प्राण जाँदा प्राणीको प्रकृति चर्खामा हुन्छ विक्षिप्तै मन। प्रकृति चर्खामा भनेको जुन प्रकृतिमा बाघले हरिणलाई खाइरहेको, ठुलो माछाले सानो माछालाई खाइरहेको, इभन बिरुवाहरूले सानो सानो जीवहरूलाई खाइरहेको, यो प्रकृति चर्खा यसलाई भनेको छ। प्राण जाँदा प्राणीको प्रकृति चर्खामा हुन्छ विक्षिप्तै मन, एक नजरमा तर दुःखलाई छोडी हुँदैछ वैतरण। भनेपछि यति साह्रो पीडा आउँछ नि त्यो हरिणलाई है, अब बिचरा यस्तो पीडा लाग्छ, यो पीडा त अब मेटिँदैन, जति गर्दाखेरि पनि मेटाउन सकिँदैन, मेटिँदैन, it's like that. तर अर्को दृष्टिकोणबाट हेर्दा एक नजरबाट तर दुःखलाई छोडी हुँदछ वैतरण। जसले प्राण गुमायो होइन, उहाँहरूको त वैतरण भयो नि त। त्यहाँ थोरै खुसी चाहिँ लुकेको छ, किनभने यो दुःखको संसारमा एनिमल्सले पनि दुःखै गर्नु पर्थ्यो। थुप्रै खालको दुःखहरू छ। यो अर्को श्लोक पनि हामी हेरिहालौँ, त्यसले पनि केही भन्छ। भोक लाग्छ प्राणीलाई नि बिचरा यहाँ रोग नि लाग्ने गर्छ, कारण धेरै छ प्राणीले झन् हेर शोक, कारण धेरै छ प्राणीले झन् हेर शोकमा डुब्नुपर्छ, तातो चिसो घाम पानी सहनै पर्छ, निर्दयी छ प्रकृति, सब कुरा हेरी ल्याउँदा लाग्दछ नारायण वैतरण होला चार। सो भोक लाग्छ प्राणीलाई नि बिचरा यहाँ रोग नि लाग्ने गर्छ है, प्राणीलाई पनि रोग लाग्छ, भोक लाग्छ नि त। कारण धेरै छ प्राणीले झन् हेर शोकमा डुब्नुपर्छ। धेरै प्रकारले मान्छे मात्र शोकमा डुबेको होइन नि, एनिमल्सहरू कति शोकमा डुब्छ। हामीभन्दा एनिमल्सहरू प्रेम के हो थाहा छ, हामीभन्दा धेरै उहाँहरूलाई पीडा र छटपटी हुन्छ, उनीहरूको भोइस छैन, बात त्यति हो। हामी मान्छेले बोल्छौँ, माथि माथि बोल्छौँ, नभएको कुरा पनि बोल्छौँ, भएको कुरा पनि बोल्छौँ, बढाइ चढाइ पनि बोल्छौँ। हामी मान्छेहरू के हो के हो? तर एनिमल्सहरू बिचरा बोल्ने भएको भए जो ट्रुथ छ त्यो मात्र बोल्थ्यो उहाँहरूले। र उहाँहरूलाई पीडा छ नि, धेरै पीडा छ नि। हाम्रो त नभएको पीडा पनि देखाउँछौँ, एनिमल्सहरूले त भएको पीडा पनि देखाउने ठाउँ छैन, भोइस छैन, बिचरा माया गर्नुपर्छ, पर्दैन। सो एनिमल्सहरूलाई सम्झिँदा पनि हात चिरा चिरा परेको जस्तो फिल हुन्छ मलाई। सो कारण धेरै छ प्राणीले झनेर शोकमा डुब्नुपर्छ। प्राणी पनि शोकमा धेरै डुब्छ, मान्छेभन्दा ज्यादा हुन सक्छ प्रेम शोक। तातो चिसो घाम पानी सहनै पर्छ, निर्दयी छ प्रकृति। तातो पानी घाम पानी, अब हामी पो चिसो हुँदा हिटर ताप्छौँ, तातो हुँदा फ्यानहरू छ, एसीहरू छ होइन, घर बनाएको छौँ, घाम आउँदाखेरि चाहिँ ओढ्छ हामीलाई। तर एनिमल्सको छ त बिचरा है, हामी चिसो हुँदा सिरेक ओढ्छौँ, तातो हुँदा एसी खोल्छौँ, तर बिचरा सानो मान्छेहरू एनिमल्सहरूको लागि त्यस्तो अवस्था छ स्ट्रिटमा, जति तातो होस् कि जति चिसो होस् कि डजन्ट म्याटर। यो महामारीको टाइममा हामी सेवा गर्ने क्रममा बिचरा उहाँहरू कस्तो कस्तो ठाउँमा बसिरहनु भएको थियो, खोलाहरूमा, अब ठाउँ नभएर मान्छेलाई कुटेर पिटेर मान्छेलाई ढुङ्गा हिर्काएर रहने ठाउँ नदिएर खोलाहरूमा बसिरहेको थियो। कति चाहिँ त्यो भेल बगेर आउँदा त्यो खोलाले बगाएर लग्यो। सानो सानो पप्पीहरू, सानो पप्पीहरू हिँड्न सक्दैन, आमाले पनि ओसार्न सक्दैन, सबै एकैचोटि भेल आइदिन्छ। त्यस्तो सानो पप्पीहरू कति बगायो बगायो। त्यो कुराहरू सम्झिँदा पनि आफूलाई साँच्चै पीडा लाग्छ, आफूलाई साँच्चै doesn't feel good, के गर्नु अब, त्यस्तो छ। मान्छेको त भोइस छ, at least something can be done, तर एनिमल्सहरूको लागि त खोइ सकिँदैन। कति चिसो होस् कि तातो होस्, डजन्ट म्याटर। कति उहाँहरूलाई भुसुनाहरूले खान्छ, कति नराम्रो हुन्छ है, शरीरमा किर्नाहरू हुन्छन्, जुम्राहरू किर्नाहरू हुन्छन्, अरू चिजहरू उपियाँहरू थुप्रै हुन्छन्। बिचरा मान्छेलाई एनिमल्सलाई तुलना गर्नै सकिँदैन, कति दुःखमा छटपटी हुँदै बसिरहेका छन् उहाँहरू, राइट? सो तातो चिसो घाम पानी सहनै पर्छ, निर्दयी छ प्रकृति। एनिमल्सको सन्दर्भमा सब कुरा हेरी ल्याउँदा लाग्दछ नारायण वैतरण होला चाहे। यो कुरा सबै हेरी ल्याउँदा कहिले काहीँ यस्तो फिल हुन्छ, जसरी हुन्छ प्राणीको जो ज्यान गयो नि बिचरा होइन, त्यो एकदमै दुःख, त्यो सहनै नसक्ने दुःख। तर अर्को हिसाबमा कहीँ थोरै खुसी पनि कहाँ झुल्केको छ भने ऊ यस्तो खालको दुःखहरू चाहिँ छोडेर उहाँ पनि जानुभयो। कोस अर्को एनिमल्सको अर्थात् कसैको बाधाको नरसंहार हुनु चाहिँ राम्रो थिएन, बाधाको संहार हुनु चाहिँ राम्रो थिएन। बट then के गर्नु, त्यो कुरालाई चेन्ज गर्न सकिँदैन, we can never change that, है। सो अर्को यहाँ थोरै मात्र कहीँ न कहीँ मन बुझाउने ठाउँ चाहिँ यहाँ छ, त्यो यो दुःखको संसार छोडेर जानुभयो होइन। यो जसरी हुन्छ, जसरी आफ्नो लाइफ छोडे पनि एउटा दुःखको संसार चाहिँ छोडेर जानुभएको छ। कोस यो कुराले कति हाम्रो मन दुख्छ, तर कहीँ न कहीँ थोरै मन बुझाउने ठाउँ चाहिँ यस्तो पीडाको संसार, यस्तो दुःखको संसार चाहिँ छोडेर जानुभयो, अलि अगाडि वैतरण जानुभयो। र यस्तो दुःखहरू हुँदाखेरि सायद उहाँलाई पनि लाग्दो हो, प्राणीहरूलाई पनि म वैतरण हुन पाएको भए कति राम्रो हुन्थ्यो, राइट? लाग्दो हो। हामी उहाँहरूको भाषा बुझ्दैनौँ, सो भाषा नबुझ्दैमा हामी चाहिँ जो पाइयो त्यो गर्ने कुरा होइन नि, राइट? सो भाषा बुझ्दैनौँ, they may feel that way. So त्यहाँ चाहिँ अलिकता मन बुझाउने ठाउँ छ। सो पहिलाको एपिसोडले हामीलाई जसरी पीडा दियो, आज यो पीडालाई यसरी पनि एड्रेस गर्न हामी प्रयास गर्न सक्छौँ। What we can do, राइट? एनिमल्सको विषयमा यति मैले भने। अब अर्को विरक्त भाव र प्रकृति, यो श्लोकले भन्छ प्राणीको दुःख देख्दा संसारमा कठै विरक्तै भाव लाग्दछ, केही गर्न नसक्दा धरतीमा यहाँ निरीह साह्रै लाग्छ, केही गर्न नसक्दा धरतीमा यहाँ जीवन व्यर्थै लाग्छ। यसो त लाग्छ प्रकृति घुमिरहन्छ साह्रै पनि कठोरै, जीवन लिने दिने यसको नि तर कहानी होला आफ्नै। प्राणीको दुःख देख्दा संसारमा, प्राणीको दुःख देख्दा संसारमा कठै विरक्तै भाव लाग्दछ, केही गर्न नसक्दा धरतीमा यहाँ निरीह साह्रै लाग्छ, जीवन व्यर्थ लाग्छ। यसो त लाग्छ जीवन निरीह साह्रै लाग्छ, व्यर्थै लाग्छ, जीवन व्यर्थै लाग्छ। यसो त लाग्छ प्रकृति घुमिरहन्छ साह्रै पनि कठोरै, जीवन लिने दिने यसको नि तर कहानी होला आफ्नै, प्रकृतिको पनि आफ्नै कहानी होला, आफ्नै कथा होला होइन। प्रकृति साह्रै निर्दयी लाग्छ तर प्रकृतिको पनि आफ्नै कथा होला। सो यस विषयमा म यति नै भने, हजुरले अझ यसभन्दा गहिराई एक्सपान्ड गरेर बुझ्न सकिनुहुन्छ। प्रिय आमा बाबा नानीहरू, म अब एकदमै अन्तिम टपिकमा र यो एउटा मात्र भर्स छ, यसमा आइपुगेँ। विरक्त भाव र दृष्टिकोण धरतीको दुःखप्रति। दुःख सबमा सर्वतत्र छ हेर, जीवलाई मात्र होइन, पृथ्वीलाई नै घावै घाउ छ लौ हेर, शान्ति लौ कहीँ छैन। पृथ्वी नै सधैँ रहने होइन तर एक दिन बिली जान्छ, लोकसँगै सब दुःख यहाँको तब शून्यमै बिली जान्छ, लोकसँगै सब दुःख यहाँको तब शून्यमै मिसी जान्छ। यो बुझ्नुभयो है? यो सायद डिफिकल्ट भएन होला ल हजुरलाई बुझ्नु। दुःख सबमा सर्वतत्र छैन, जीवलाई मात्र होइन, प्राणीहरूलाई, हामी मान्छेलाई, प्राणीहरूलाई, जीवलाई मात्र होइन, सर्वतत्र छ। पृथ्वीलाई नै घावै घाउ छ लौ हेर, शान्ति लौ केही छैन। पृथ्वीलाई नै घावै घाउ छ, पृथ्वी नै सधैँ रहने होइन तर एक दिन बिली जान्छ। पृथ्वीको पनि एउटा शान्ति को भाव चाहिँ त्यहाँ हुन्छ जब बिली जान्छ। यो एउटा मेटाफोरिकल कुरा हो। लोकसँगै सब दुःख यहाँको तब समाप्त भइजानेछ, लोकसँगै सब दुःख यहाँ शून्यमा मिलिजान्छ, लोकसँगै सब दुःख यहाँको तब शून्यमै मिसिजान्छ। र यहाँ अब अन्तमा यति नै भनेर म हजुरसँग बिदा हुन्छु कि संसारको पनि दूःख छ, प्राणीको पनि दूःख छ, मान्छेको पनि दूःख छ, र यो दुःखको अन्त पूर्ण रूपमा अन्त चाहिँ जब यो लोक नै हुदैन नि, मिसिजान्छ नि शून्यतामा, जहाँबाट आयौँ फर्किन्छौँ त्यहीँ, तब सारा दुःखहरू समाप्त हुन्छ। त्यसले गर्दा दूःख छ दूःख छ भनेर रुई कराउनु भन्दा पनि सधैँको लागि यो दूःख होइन। एक दिन एउटा टाइम आउँछ, हाम्रो पनि टाइम आउँछ, will go, एनिमल्सहरूको प्राणीहरूको पनि टाइम आउँछ, उहाँहरू जानुहुन्छ, हामी सबै जान्छौँ प्राणी जगत। अनि सँगसँगै यो पृथ्वीको पनि दूःख छ, तर पृथ्वीको दूःख समाप्त हुने दिन पनि छ जब यो धरती हुदैन। त्यसले गर्दा त्यसरी दूःख हुँदैन। त्यसले गर्दा हो त्यसरी पनि हामी हेरेर यो दुःखको संसारमा कसरी एडजस्ट गरेर रहने र हाम्रो कर्तव्यहरू अघि हामीले भन्यौँ श्लोकमा होइन, एनिमल्सहरूलाई केयर गर्नुपर्ने, माया गर्नुपर्ने, करुणा भाव दृष्टिकोणले हेर्नुपर्ने, रियली रियली सेवा गर्नुपर्ने, अनि दुःखी गरिब मान्छे माझमा मान्छेहरूलाई है, अनि यो सारा पृथ्वीलाई नै पनि प्रेम भावमा हेर्नुपर्ने, केही गर्नुपर्ने, that's what our duty छ, हाम्रो कर्तव्य हो, त्यो पुरा गर्नुपर्छ हामी मान्छेले, राइट? आजलाई यति नै र आजको एपिसोडबाट म बिदा हुन्छु। अर्को एपिसोडमा हजुरलाई भेट्ने नै छु। र अब म यो एपिसोडबाट बिदा हुँदा हुँदै यो श्लोकहरू हजुरले सुन्नुहुनेछ, लयबद्ध ढङ्गले म हजुरलाई चाहिँ प्रस्तुत गर्दैछु, पेपर भाषण पनि देख्नुहुनेछ। र अब जाँदा जाँदै अन्तमा भोलि सन्डे हो, सो सन्डे म जुममा, हजुरहरू जुममा जोडिनुहुनेछ। यो आजको एपिसोडको जुन फिलोसफी छ यसलाई कति बुझ्नु भएको छ त्यो म हजुरको सुन्नेछु। भोलि 6:30 बजेदेखि हामी जोइन हुनेछौँ जुममा, र नेपाली समय 6:30 बजे बेलुका हामी जुममा भोलि भेट्नेछौँ। सन्डे हो भोलि है, 6:30 बजे बेलुका। र जुम एप डाउनलोड गर्नुहोस् जसले गर्नुभएको छैन, हजुरको मोबाइलमा हुन्छ कि ल्यापटपहरूमा, कम्प्युटरमा हुन्छ, जुम एप डाउनलोड गर्नुहोस्। जुम एप डाउनलोड गर्नुभएपछि आइडी माग्छ र त्यो आइडी चाहिँ एकदमै सजिलो छ, 2345672002 यो आइडी भयो। अब पासकोड माग्छ जुममा, अनि पासकोड चाहिँ कति हो? 12345, यति पासकोड छ। हजुरले त्यति हालेर भोलि जुममा प्रवेश गर्नुभयो भने 6:30 बजेदेखि उता डिस्कसन सुरु हुन्छ। यो दर्शन कति बुझ्नु भएको छ म सुन्छु र त्यसपछि म अझ व्याख्या गर्ने प्रयास गर्छु, हुन्छ? र सो भोलि आइतबार 6:30 बजे भेट्ने बाचाका साथ आजलाई म बिदा हुन्छु। Thank you so very much. हजुर सबै जहाँ जहाँ हुनुहुन्छ सेफ रहनुहोस्, महामारीको टाइम छ, सबैको कल्याण र मङ्गलको प्रार्थना गर्दै अब श्लोकहरूतिर हामी अघि बढ्छौँ। Thank you so much. जय प्रेम।
प्रिय आमा बाबा नानीहरू, संसार दूःखमयी छ। अबको श्लोकले पनि त्यही कुराको संज्ञा गर्दछ। आकाश मुनि धरतीमा हेर यहाँ व्यर्थै व्यर्थ व्यर्थै छ। संसार पीडित शरीर पीडित मन पीडैले भरेको छ। मनको पीडा घटेर जाला हेर, शरीरको घट्दैन। शरीरको घटेर जाला पीडा, तर संसारको घट्दैन। प्रिय आमा बाबा नानीहरू, अबको श्लोकले हामीलाई यही कुराको उद्धृत गराउँछ कि संसारमा जति असल गर्नेहरू छन् उहाँहरूलाई दूःख छ। संसार आफैमा दूःखमयी छ र संसारमा रहेर असल काम गर्नेहरूलाई पनि त्यतिकै दूःख छ। रोदन र छटपटीको ठाउँ हो यो संसार, अन्याय अधर्मको, जसले गर्छ कर बेजोड पाप कर्म, हुँदैछ जे दोषैको। संसारमा असल राम्रो पनि कहीँ छ, तर पीडा धेरै छ। जसले पुण्य कर्म असल गर्छ उसैको हारै हार छ। संसारमा दूःख यस्तै छ हेर यहाँ, अन्याय चरमै छ। प्रिय आमा बाबा नानीहरू, हाम्रो जीवनमा पनि धेरै खालको दुःखहरू छ। यही कुराको उद्धृत गर्दछ अबको श्लोकहरूले। दुःखमाथि दूःख छ यो जीवनमा, दिन हुन्छ रात झैँ, खुसी पल भइरहन्छ क्षणिक मात्रै, हराउँछ फेरि छिनमै। एउटा समस्या नजाँदै आउँछ अर्को, आत्तिरहनु कति। दुःखको संसार कठोर छ यसर्थ, वैतरण होला जति। दुःखको संसार कठोर छ यसर्थ, वैतरण होला जति। आकाश मुनि धरतीमा जीवन हेर, व्यर्थ नै व्यर्थै लाग्छ। खुसीको भव्य दुःखको संघारमा अर्थ नै के पो हुन्छ। यो होला त्यो होला अन्तमा हुन्न के आशा साँचोमा कति, जे सोच्यो हुन्छ उल्टै प्राय जीवनमा, मङ्गल छैन रति। यो दुःखको संसारमा रहनुभन्दा वैतरण होला जति, वैतरण होला जति। अब विरक्त भाव र स्वार्थीपनको सन्दर्भमा प्रेमबा दर्शनको श्लोकले के भन्छ? धरती छोडिने मात्रै लागि आफ्नै दुःख त रहन्छ नै, यसर्थ धरतीलाई छोडी जानु पनि स्वार्थी पो होला कतै। प्राणीको दुःख छोडेर जानु पनि स्वार्थी पो होला कतै। के गर्नु हे नाथ, के गरौँ भगवान, के हुन्न आँसुधरी, कहाँ जाउँ के गरौँ हे नाथ हे नारायण, चित्त बुझाउँ कसरी। विडम्बनाको संसारमा आफैलाई सम्हालौँ म कसरी। प्रिय आमा बाबा नानीहरू, अब विरक्त भाव र समाधान भित्र मान्छेको कर्तव्य के छ? दुःखको बाढी देख्दा यो संसारमा केही गरौँ झैँ लाग्छ, मेटाउन दुःख तर नसक्दा जीवन निरीह बनी गल्छ। संसारको दुःखमा दुखित भइरहँदा हुन्न समानान्तर, यसर्थ जे छ जो छ भावमै राखेर गर्नु सके उद्धार। संसार दुःखै दुःखको भवसागर मन सधैँ आत्तिन्छ, तर जे नै भए नि रहन्जेल प्राण आखिर जिउनै पर्छ। यसर्थ दुःखलाई हृदयमा दबाई सेवामै जीवन अर्पण, बाँचुन्जेल दैवमा जिएर यहाँ धर्म र पुण्य गरौँ। बाँचुन्जेल दैवमा जिएर यहाँ धर्म र पुण्य कमाऊ। मान्छे भएर गर्ने कर्तव्य यहाँ अर्थ जहाँ जीवनको करुणा भावले प्राणीलाई दया गर्नु पहिलो यो प्रेम भाव। दुखी जनलाई दया, मनुष्यमा प्रेम, धरतीलाई प्रेमै गर्नु यही नै मानिसको कर्तव्य भनी हृदयबाटै जान्नु। यसर्थ जीवनको कर्तव्य सम्झेर सेवामा होम्यौँ डटी, सकेको दुःख उठाउ सबले संसारमा वैतरण भन्दा अघि। सकेको दुःख उठाउ सबले संसारमा वैतरण भन्दा अघि। प्रिय आमा बाबा नानीहरू, अब विरक्त भाव र दृष्टिकोण प्राणीहरूको दुःखप्रति। प्रकृति रिहानमा निर्दयीपन देख्दा हृदय फाटी आउँछ, तर एक दिन सारा प्राणीले नै हेर संसार छोड्नु पर्छ। प्राण जाँदा प्राणीको प्रकृति चर्खामा हुन्छ विचित्रै मन, एक नजरमा तर दुःखलाई छोडी पाउँदछ वैतरण। भोक लाग्छ प्राणीलाई नि बिचरा यहाँ रोग नि लाग्ने गर्छ, कारण धेरै छ प्राणीले झन् हेर शोकमा डुब्नु पर्छ। तातो चिसो घाम पनि सहनै पर्छ, निर्दयी छ प्रकृति। सब कुरा हेरी ल्याउँदा लाग्दछ नरक वैतरण होला जति। सब कुरा हेरी ल्याउँदा लाग्दछ नरक वैतरण होला जति।
अबको श्लोक विरक्त भाव र प्रकृतिको सन्दर्भमा छ। प्राणीको दुःख देख्दा संसारमा कठै विरक्तै भाव जाग्दछ, केही गर्न नसक्दा धरतीमा यहाँ निरीह साह्रै लाग्छ। केही गर्न नसक्दा धरतीमा यहाँ जीवन व्यर्थै लाग्छ। यसर्थ लाग्छ प्रकृति घुमिरहन्छ साह्रै बनी कठोरै, जीवनले दिने यसको नि तर कहानी होला आफ्नै। जीवन लिने दिने यसको नि तर कहानी होला आफ्नै। प्रिय आमा बाबा नानीहरू, यो अन्तिम श्लोक विरक्त भाव र दृष्टिकोण धरतीको दुःखप्रतिको सन्दर्भमा। दुःख सबमा सर्वतत्र छ हेर, जीवलाई मात्रै होइन पृथ्वीलाई नि घावै घाउ छ लौ हेर, शान्ति लौ कहीँ छैन। पृथ्वी नि सधैँ रहने होइन तर एक दिन बिली जान्छ, लोकसँगै सब दुःख यहाँको तब समाप्त भइजानेछ, शून्यमै विलिजान्छ, शून्यमै